परिवेश फेरि एकपटक विधानसभा चुनावको छ। गोर्खा समुदाय, विशेष गरेर बङ्गालवासी गोर्खा जातिको निम्ति चुनाव प्रत्येक 5 वर्षमा एकपल्ट आउने र मतदान गर्ने प्रणाली मात्र होइन, अपितु प्रत्येक चुनाव नै गोर्खाको निम्ति एउटा मुद्दा हो। गोर्खा जातिले चुनावमा आफ्नो अवस्था, व्यवस्था, माग र मुद्दाको प्रतिबिम्ब देख्छ। विगत विधानसभा चुनावदेखि लिएर ठ्याक्कै 5 वर्षको अन्तरालपछि चुनावी प्रतिबिम्बमा गोर्खाको मुद्दा कति गाढा वा त कति मधुरो, आज हामी यसैबारे कुरा गर्नेछौँ। माहौल विधानसभा चुनावकै छेउछाउ विगत 5 वर्ष पहिला गोर्खा ऐक्यबद्धताका निकै चर्को स्वरहरू सुनिएको सबैलाई ज्ञात भएकै कुरा हो। चुनावको नतिजापछि ती स्वरहरू अझ चर्को हुनुपर्ने, तर यस्तो भएन। चुनाव जिताइसकेपछि भाजपालाई चाप दिने कार्यकलाप ठ्याम्मै निर्माण गर्न नसक्नु सहयोगी दलहरूको अत्यन्तै कमजोर पक्ष मान्न सकिन्छ। भन्नेले उतिखेर पनि भनेकै हुन्, देशभरका स्टेक होल्डरहरूलाई लिएर राष्ट्रिय स्तरको एउटा गतिलो कमिटी गठन गरिनुपर्छ। चुनावी आश्वासनभित्र पनि थियो यो विषय, तर सुन्नुपर्नेले रत्तीभर चासो नदिएपछि भन्नेको के लाग्थ्यो। प्रलोभन र सम्झौतामा गठबन्धन भएपछि सहयोगी दलहरूको दावा गर्ने अधिकार मात्र गुम्दैन, विश्वसनीयता पनि धरापमा पर्छ। घाँटी नारी छामिसकेको भाजपाले आफ्ना सहयोगी दलहरूप्रति उत्तरदायी बनिरहन आवश्यक पनि ठानेन। अहिले अब अर्को 5 वर्षमा आइपुग्दा अघिल्लो चुनावमा भाजपाले स्थायी राजनैतिक समाधान गरिदिने वचन दिएको थियो भन्ने कुरा कथन जस्तो मात्र लाग्न सक्छ। क्रियाको कुनै न कुनै प्रतिक्रिया हुनुपर्छ, तर यहाँ जित्ने र जिताउने क्रिया जारी रह्यो। जितिसकेपछि त्यसको प्रतिक्रिया भने शून्य। यस हिसाबले हेर्दा अघिल्लो विधानसभाको चुनावले नै सतर्क रहने सङ्केत दिएर गएको थियो। तर अफसोसको कुरा, लोकसभाको चुनावमा फेरि आत्मरक्षाको अलिकति ठाउँसम्म नराखी पहाडका राजनैतिक दलहरूले स्वयंलाई भाजपामा होमिदिए। 5 वर्षभित्र दुईवटा ठुला चुनाव, तर दुवै चुनावको नतिजामा गोर्खाको हातमा शून्य। अब शून्यको प्रतिक्रियाले सिकाएको पाठमाथि घोत्लिने समालोचना, आत्मालोचना गर्ने कार्य कति भयो त? त्यो पनि शून्य। बितेको 5 वर्षभित्र गोर्खा जातिको मुद्दाको पतन जुन तीव्रताको साथ भयो, त्यही तीव्रताका साथ भाजपाले उत्तर बङ्गालमा आफ्नो जरा बलियो बनाउन सफल बन्यो। भारतीय जनता पार्टीको बङ्गाल छिर्ने प्रवेशद्वार दार्जिलिङ थियो भन्ने अब अतीत भइसकेको छ। राजनीतिले प्रत्येक अर्को पल सक्रियता, विस्तार, ऊर्जा र परिवर्तन खोजिरहेको हुन्छ। यसको तालमा ताल मिलाएर हिँड्न नसक्ने दलहरू कुनै बन्द फाइल सरह कुनै एक कुनामा थन्किएर बस्नुपर्ने पनि हुन्छ। उत्तर बङ्गालमा आएर गृहमन्त्री अमित शाहले बङ्गाललाई सुनको बङ्गाल बनाउने बताए। उनले आफ्नो शब्दहरूमा समावेशिता र अविच्छिन्न बङ्गालमाथि जोड दिए। बरु उल्टै मुख्यमन्त्री ममता ब्यानर्जीलाई बङ्गाललाई बाँड्न चाहेको उनले आरोप लगाए। हिजो भाजपालाई गोर्खा भोटको आवश्यक थियो। आफ्नो चुनावी मुद्दामा गोर्खाको राजनैतिक स्थायी समाधान समावेश गर्यो। तर अब बङ्गालको बहु भोटको आवश्यक छ। चासो बङ्गालको बहु समुदायको हितमा सर्दैछ। स्थिति र समयको माग अनुसार उनीहरू आफ्ना राजनीतिक चाल चलिरहेका छन्। अब गोर्खे नेतृत्वहरूले परिस्थिति र समयको माग अनुसार आफैलाई हिँडाउन नसक्नु आफ्नै दुर्बलताको परिचय हो। यसको निम्ति अरूलाई मात्र दोस्याउनु पनि व्यर्थ हुनेछ। यो 5 वर्षको अवधिभित्र क्षेत्रीयता पनि एउटा मुद्दा बन्यो, वा त भनौँ मुद्दा बनाइयो। तर ती दलहरू जो आज आफ्नै बलबुतामा उभिनु धौधौ परिरहेछ, उनीहरूले क्षेत्रीयताबारे कुरा गर्दा अपत्यारिलो लाग्दछ।
कुनै न कुनै जातीय मुद्दालाई घिसारिरहेको हुनाले नै, त्यही कारणले नै अहिलेसम्म घिटघिटोमा भए पनि कतिपय दलहरू बाँचिरहेछन्। तर यसरी बाँच्नुको पनि अब विकल्प समाप्त हुँदैछ। गुरामुमोले आफ्नै मान्यता बचाउन सकेनन्। अझ केही दलहरू छन् पछिल्लो एक दशकबाट कुनै निर्वाचनमा जसको प्रत्यक्ष सहभागिता छैन, उनीहरूकै पञ्जीकरण पनि आज खतरामा पर्न गएको छ। वास्तवमा आजको तारिकमा हेर्नु हो भने क्षेत्रीयतालाई बचाएर राजनीति गर्ने दल पहाडमा के साँच्चै छ त प्रश्न बन्दछ। किनभने क्षेत्रीयताको दावा गर्ने सत्तासीन दलको पनि दीर्घमियादी कुनै योजना छैन। पहाडको राजनीतिक स्थिति ढलफल भएकै दिन उनीहरू पनि गार्लाम गुर्नुम ढल्नेछन्। सत्ताबाट ढलेपछि विपक्षमा बसेर विकासको मुद्दामा राजनीति गर्छु भनेर सोच्नु कमसेकम पहाडमा सम्भव छैन। यसैले आज क्षेत्रीयतालाई ढाल बनाएर कुनै दलले राजनीति गर्छ भने त्यो पार्टीको स्वार्थमा छ, क्षेत्रको हितमा होइन भनेर जनताले बुझ्नुपर्छ। र 5 साल अघिसम्म केही दलहरूले बचाएर राख्न सफल आफ्ना दमखम र पार्टीको गरिमासम्म आज अर्को 5 वर्षमा आइपुग्दा दाउमा लाग्ने अवस्थामा पुग्दैछ। यही 5 वर्षको समयभित्र केही दलहरूले आफूलाई निकै मजबुत स्थितिमा पनि पुर्याएको छ। राजनीतिमा आज एउटा पार्टी हराउँछ त भोलि अर्को देखा पर्छ। पुरानो पार्टीमा चल्न छोडे एउटा नेता अर्को पार्टीमा गएर चम्कन्छ। यो प्रक्रिया हो, चलि नै रहन्छ। तर दुखद पाटो के छ भने जुन मुद्दाको सहारा लिएर विजयी दलहरूले अपार जनमत बटुले, धेरैले नाम कमाए, दाम कमाए, आज त्यही जातीय मुद्दाको कता कता छायासम्म मात्र देख्न सकिन्छ। बितेको 5 वर्षले गोर्खा जातिको उन्मुक्तिको आशा र सपनामाथि नराम्रो गरी प्रहार गरेको छ। गोर्खाको अस्तित्व र चिन्हारीको प्रश्न अनि समाधानका वादाहरू के अब आउने विधानसभाको चुनावमा फेरि उठ्न सक्ला वा त यसपटकको चुनाव मात्र दलीय प्रतिस्पर्धा हुने हो? विधानसभाको चलखेलहरू लिएर फेरि पनि हामी आउने नै छौँ। हेर्दै गर्नुहोला आउटलुक दार्जिलिङ।